नेपाली काँग्रेस आफ्नो विधान फेर्ने तयारीमा छ र सभापतिको अधिकारको विषय बहस र विवादको विषय बनेको छ। सभापति शेरबहादुर देउवा अर्थात् संस्थापन पक्षको बहुमत रहेको मस्यौदा समितिले सभापतिलाई थप बलियो बनाएर अरू सबै पदाधिकारी मनोनित गर्ने प्रस्ताव अघि सारेको छ। प्रस्तावित मस्यौदाको प्रत्यक्ष असर आन्तरिक काममा परेको छ। देउवा पक्षले अघि सारेको प्रस्तावमा पौडेल र सिटौला पक्षले असहमति जनाएपछि केन्द्रीय कार्य समिति बैठक समेत अनिश्चित बनेको छ। पौडेल र सिटौला समूह विधानमा मिश्रित प्रणाली अपनाउनु पर्ने पक्षमा छन्। सबै पदाधिकारी मनोनितको व्यवस्था गर्दा सभापति शक्तिशाली र निरङ्कुश बन्ने पौडेल सिटौला समूहको निष्कर्ष छ। विधान सम्मत ढङ्गले पार्टी चलाउने तत्परता नेतृत्वमा नहुँदा गतिरोध आएको तर्क छ नेता दिलेन्द्र प्रसाद बडुको।
विधानसम्मत ढङ्गले पार्टीलाई चलाउने तत्परता नेतृत्व तहमा चाहिन्छ, नेताहरूमा चाहिन्छ। त्यसको अभावले ढिला भइरहेको छ, त्यसको अभावले मिटिङ नबसिरहेको अवस्था छ। त्यसमा एउटा निर्णय त भइसक्यो थियो उसको उमेर हदका सन्दर्भमा। यदि त्यसलाई पुनर्विचार गर्ने हो भने कसैले भने जस्तो लाग्दैन। अब त्यो निर्णय भइसकेपछि अब के का लागि रोकिराखेको छ? अब हामी त अहिले पनि भनिरहेका छौँ भने सबैको चाहना पनि के हो भने समयमा अधिवेशन हुनुपर्थ्यो।
पछिल्लो विवादले कंग्रेसको महासमिति बैठक र नेपाल विद्यार्थी संघको महाधिवेशनमा समेत प्रभाव पार्ने देखिन्छ। माओ पार्टीभित्रकै लडाईँले काँग्रेसको नर्सरी नेवी संघको महाधिवेशन समेत अनिश्चित छ। नेवी संघको 32 वर्षे उमेर हदमा माओ पार्टीमा एकमत देखिएन र असोज 21 को केन्द्रीय कार्य समिति बैठकमा वरिष्ठ नेता पौडेल, सिटौला, अर्जुन नरसिंह केसी लगायतले नोट अफ डिसेन्ट नै लेखे। त्यसको असर असोज 25 गते बोलाइएको केन्द्रीय कार्य समिति बैठकमा पर्यो। पौडेल सिटौलाले बहिष्कार गर्ने चेतावनी दिएपछि बैठक बस्न सकेन र अब कहिले बस्ने हो टुङ्गो छैन। मङ्सिर पहिलो साताभित्र नेवी संघको महाधिवेशन गर्नुपर्ने बाध्यता छ। तर उमेर हदको निर्णय भइसके पनि संस्थापन र असन्तुष्ट समूह दुवै एक अर्कामाथि शङ्का गरेर बस्दा त्यो पनि हुने ढुक्क छैन। सभापति देउवा निकट नेता रमेश लेखक आन्तरिक समस्याका कारण कंग्रेसले काम गर्न नसकेको स्वीकार गर्नुहुन्छ।
काँग्रेसको विवाद त यही कारणले मात्रै सतहमा देखिया होइन, काँग्रेसको विवाद त हमेसा सतहमै देखिया छ। त्यसकारण हाम्रो विवाद के लुक्दैन, हाम्रो कोठाभित्र मात्रै विवाद हुने बाहिर नहुने हुँदैन। हाम्रो त जे विवाद हुन्छ कोठाभित्र बाहिर सबै भइ नै हाल्छ। अब जहाँसम्म यो नेवी सङ्घको कुरा छ, अब के छ भने हाम्रो एउटा पद्धतिमा अलिकता हाम्रो पद्धति र तत्अनुरूपको मनस्थितिका बीचको समस्या छ।
नेपाली काँग्रेस मुलुकको प्रतिपक्षी दल हो। जनताले चुनाव मार्फत उसलाई सरकारको खबरदारी गर्ने र आफ्ना काम भए नभएको हेर्ने र नभए आवाज उठाउने जिम्मा दिएका छन्। तर काँग्रेस अहिले पार्टीलाई चुस्त दुरुस्त बनाउने र राष्ट्रिय दायित्व पूरा गर्ने दिशामा गइरहेको देखिन्न, जुन उसैका लागि घाटाको कुरा हो। क्यामेरामा दिवाकर पोखरेल, सृजना घिमिरे र मधुकर लुइटेलको रिपोर्ट।